हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, अहिले 4 बजेदेखि इभिनिङ सोसम्मको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाएको छ। आज पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि लगभग 200 देखि लिएर 205 वटा जति सोजहरू पाएको छ। जेरी अन टप फिल्म रोमान्टिक ड्रामामा आधारित रहेको छ र फिल्मलाई आज जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। फिल्मभित्रको कमेडी पार्ट र लभ स्टोरीलाई पब्लिकहरूले मन पराइरहनु भएको छ। साथीहरू, जेरी अन टप फिल्मले बक्स अफिसमा आजको दिन राम्रो सुरुवात गरेको छ। बिहानको मर्निङ अकुपेन्सी नै लगभग 30 देखि 40% को देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल भएको थियो। दिउँसो अकुपेन्सीमा निकै गजबको जम्प देखियो। दिउँसो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% को देखिएको थियो। लगभग त प्रायः जसो हलहरू हाउसफुल गरेको थियो भने अहिले 4 बजेदेखि इभिनिङ सोसम्म यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी जेरी अन टपको अहिले दिउँसो भनौँ यहाँ साँझको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। अहिले 4 बजिरहेको छ। देख्न सक्नुहुन्छ लभिङ मलमा बेलुका 7:15 र 8:45 को फास्ट फिलिङ गइसकेको छ। सिभिल मलमा 7:30 फास्ट फिलिङ गइसकेको छ। एफक्युबमा 5:45, 8:30 को फास्ट फिलिङ गइसकेको छ भने 9:15 को पनि सो रहेको छ। बिग मुभिजमा 5:15 को फास्ट फिलिङ गइसकेको छ। फास्ट फिलिङ भनेको बुझ्नुहुन्छ तपाईँहरूले 40-50% भन्दा माथिको अकुपेन्सी हुँदाखेरि फास्ट फिलिङ देखाउँछ। अब त्यहाँ 50% माथि जति पनि अकुपेन्सी हुनसक्छ। कृतिपुरमा 4:15 को झन्डै 30% माथिको अकुपेन्सी छ। यहाँ भिएफएक्समा 4:20 को सो छ, यहाँ लगभग 15-20% को अकुपेन्सी छ। धरानमा फ्रेन्च सिनेमा 6:15 को फास्ट फिलिङ गइसकेको छ भने वान सिनेमाजमा 6 बजेको फास्ट फिलिङ गइसकेको छ। सिटी सिनेमामा 4:45 को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 15-20-25% को अकुपेन्सी छ। यहाँ सिडिसीमा 5:40 को सो छ। हामी 5 बजेसम्मको सोहरू हेर्नेछौँ। यहाँ पनि भइरहेको छ, बढ्न सक्छ। फ्रेन्च सिनेमाज बुटवलमा 5:30 को सो छ, यहाँ चाहिँ छैन। र 6 बजीसम्मको हेरौँ एकचोटि। 6:15मा सिनेफ्लेक्समा, ल 6:15मा यत्तिको छ, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। लोटसेमा 5 बजेको सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले लगभग 30% माथिको अकुपेन्सी छ। 5 बजे भने चाहिँ अझै 1 घन्टा बाँकी छ, 1 घन्टामा यो अझै बढ्न सक्छ। एनबी सेन्टरमा पनि 30% माथिको अकुपेन्सी छ 5 बजेको सोमा। सिके सिनेमाजमा 5 बजेको सो यहाँ पनि छ, 30% माथिकै अकुपेन्सी छ। ओसिसमा 6 बजेको सो छ, यहाँ पनि छ, देख्न सक्नुहुन्छ 15-20% को छ, अझै बढ्न सक्छ बेलुकाको झन्। इन्फिनिटीमा 5 बजेको सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 40-50% को अकुपेन्सी छ। आइएनआईको विश्व ज्योतिमै 5 बजेको सो छ, यहाँ चाहिँ फाटाफुट्टो मात्र देखिएको छ। बिएसआर मुभिजमा 4:45 को छ, यहाँ पनि 20% माथिको अकुपेन्सी छ, बढ्न सक्छ। वान सिनेमाज कालीमाटीमा 5:15 को सो छ, ल यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले 25-30% को अकुपेन्सी छ। रञ्जनामा 5:45 कै सो छ, यहाँ पनि 20% माथिको अकुपेन्सी छ 5:45 को। 7 बजेको छ, 9 बजेको छ। बागेश्वरीमा 4:15 को गइसकेको छ भने पाथिभरामा 5 बजेको सो छ। बुटोल सरी बिर्तामोडमा यहाँ पनि देख्न सक्नुहुन्छ 25-30% को अकुपेन्सी छ, अझै बढ्न सक्छ। सिने रोयलमा 6 बजेको सो छ। आज धेरै हलहरू हाउसफुल गरेको छ यो फिल्मले, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। मिड टाउन देख्न सक्नुहुन्छ 4:40 फास्ट फिलिङ छ, 5 बजेको फास्ट फिलिङ छ, यो भनेको 50% माथिको अकुपेन्सी हो। हजुर, यो देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ। यी 50% माथि जति पनि हुनसक्छ। यी यहाँ पनि 60-70% को अकुपेन्सी छ। यहाँ सिटी स्क्वायरमा 6:30 को फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ यी 80% माथिको अकुपेन्सी छ। सिजी मलमा 5:45 को सो, यहाँ पनि देख्न सक्नुहुन्छ 50% हाराहारीको अकुपेन्सी छ। दरबारमा पनि 1400 रुपियाँ टिकट छ, यहाँ हाउसफुल हुन आँटिसकेको छ, देख्न सक्नुहुन्छ 4:45 को। भक्तपुरमा 4:45 5:45 को फास्ट फिलिङ छ, यी देख्न सक्नुहुन्छ 60-70% को अकुपेन्सी छ। डिम्याक्स हाउसफुल छ, यो रेट देखाएको चाहिँ पुरै हाउसफुल हो है, देख्न सक्नुहुन्छ है। 7 बजेको बुटोल 7 बजेको फास्ट फिलिङ छ, इलाइट 7 बजेको फास्ट फिलिङ छ। आज राम्रो भएको छ, राम्रो ओपनिङ छ। डिएम खाली छ बेलुकाको। तपाईँले देख्न सक्नुहुन्छ वान स्टप म्याच 5:30 को फास्ट फिलिङ छ, बेलुका 8:45 को फास्ट फिलिङ छ। शुभकामनामा 5:45 को सो हेरौँ, ल यहाँ 5:45 को राम्रो छ, 25-30% को छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। ट्रेड मल 5 बजेको फास्ट फिलिङ गइसकेको छ भने आइएनआई पनि 5 बजेको फास्ट फिलिङ गइसकेको छ। छाया सेन्टर 6:45 को फास्ट फिलिङ छ, यो त झन्डै हाउसफुलै होला, जम्मा दुईवटा मात्रै बाँकी छ, हाउसफुल छ यो। आइएनआईको यो लोड सरी आइएनआईमा पनि तपाईँले देख्न सक्नुहुन्छ है 60-70% छ 5 बजेको, अझै बढ्न सक्छ किनभने भर्खर 4 बजिरहेछ।
निकै राम्रो भइरहेछ। अहिले यो साँझको सोहरू पनि निकै राम्रो गइरहेछ। दिउँसोको त झन् प्रायः जसो सबै धेरै जस्तो हलहरू हाउसफुल गएको थियो, राम्रो भएको छ। अब इभिनिङ सो, विशेष गरी नाइट सो, सरी नाइट सोमा कस्तो हुन्छ हामी तपाईँहरूलाई बेलुका जानकारी गराउने नै छौँ।
साथीहरू, जेरी अन टप फिल्मको हामीले अहिले 4 बजीदेखिको इभिनिङ सोसम्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ अहिले इभिनिङ सोमा पनि निकै राम्रो भइरहेको छ। अहिले इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% रहने देखिरहेको छ भने थुप्रै हलहरू हाउसफुल हुने भएको छ। र नाइट सोमा पाएको थुप्रै सोजहरू अहिलेदेखि नै फास्ट फिलिङमा जान थालिसकेको छ भने यो फिल्मले नाइट सोमा पनि थुप्रै हलहरूमा 50 देखि 80% अकुपेन्सी लिने देखिरहेको छ। यसै कारणले गर्दा आज पहिलो दिन जेरी अन टप फिल्मले बक्स अफिसमा नर्मली पनि 50 लाख हाराहारीको त ग्रस कलेक्सन गर्ने देखिरहेको छ। किनभने योभन्दा अगाडि दसैँमा प्रदर्शनमा आएको चलचित्र बलिदान फिल्मले पहिलो दिन 244 भन्दा बढी सोजहरू पाएको थियो भने त्यो सोजहरूमा राम्रो अकुपेन्सी हुँदा पनि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गर्दाखेरि जम्मा 57 लाखको मात्रै सार्वजनिक गरेको थियो। यसै कारणले गर्दाखेरि अनटपको आजको कलेक्सनको प्रिडिक्सन हामीले लगभग 50 लाख हाराहारीको गरेका छौँ। यदि विकास बोर्डको तर्फबाट कलेक्सन योभन्दा पनि बढी सार्वजनिक भयो भने त्यो राम्रै कुरा हो। विकास बोर्डले जति कलेक्सन सार्वजनिक गर्छ त्यसको जानकारी हामी तपाईँहरूलाई अवश्य पनि गराउने नै छौँ। साथीहरू, यो त थियो यतिकै देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र जेरी अन टप फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको जेरी अन टप हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलरमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
कस्तो लाग्यो जेरी अन टप भनिदिनु त? राम्रो लाग्यो। कस्तो लाग्यो जेरी अन टप फिल्म? कस्तो लाग्यो? रियाक्सन दिनु त। कस्तो लाग्यो? दामी छ। कस्तो लाग्यो जेरी अन टप? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म भनिदिनु त? राम्रो लाग्यो, ठिकै छ। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ। कस्तो लाग्यो जेरी अन टप? के बेस्ट लाग्यो फिल्मभित्र? हो, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ, गीत चाहिँ राम्रो छ है, लास्टको गीत।
लास्टको गीत राम्रो छ। कस्तो लाग्यो फिल्म? राम्रो छ। के मन पर्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? दामी छ। कस्तो लाग्यो फिल्म भनिदिनु त जेरी? राम्रो छ। कस्तो लाग्यो? के मन पर्यो फिल्मभित्र?
अस्वीकार गर्नु पर्दो रहेछ, हार मान्नु पर्दो रहेछ।
ओके, सधैँ जितको पछि लाग्नुपर्छ। कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म भनिदिनु त जेरी अन टप? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो? बबाल लाग्यो? कडा लाग्यो? के कडा लाग्यो फिल्मभित्र? अनमोल केसी? ए तेरी। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो भनिदिनु त? एकदम राम्रो छ। कस्तो लाग्यो जेरी अन टप? बबाल। कस्तो लाग्यो? ठिकै छ। कस्तो लाग्यो भनिदिनु त? दामी छ। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? बेस्ट छ। कस्तो लाग्यो? दामी छ। कस्तो लाग्यो फिल्म भनौँ त ल?